Hello everyone, welcome to Code AI Technologies. आज हाम्रो यो पाइथन लेक्चरमा हामी एउटा धेरै राम्रो कन्सेप्ट पढ्छौँ। आजको टपिक के छ भने पछाडि आज हामी टाइप कन्भर्जन इन पाइथन हेर्छौँ, राइट? टाइप कन्भर्जन भनेको के छ, टाइप कन्भर्जन कति किसिमको हुन्छ, त्यो सबै कुराहरू हेर्छौँ र प्र्याक्टिकली लाइभ इन्टरप्रेटरमा पनि हामी एक एक गरेर बुझ्छौँ। आजको यो लेक्चर हाम्रो लेक्चर नम्बर 20 हुनेछ पाइथनको प्लेलिस्टमा। त्यही भएर यदि तपाईँले अहिलेसम्म अगाडि पढाइएको कन्सेप्टहरू मिस गर्नुभएछ भने म रिक्वेस्ट गर्छु पहिला गएर सबै कन्सेप्टहरू मजाले हेर्नु अनि ठ्याक्कै यो भिडियो आएर हेर्नु, ताकि तपाईँलाई झन् सरल हुन्छ यो कन्सेप्ट बुझ्नको लागि, है त। र वान बाई वान गरेर हामी पाइथनको बेसिकदेखि लिएर एडभान्स्ड कन्सेप्ट यसरी नै खतम गर्छौँ। ल अब व्हाइट बोर्डमा जाउँ अनि पहिला बुझौँ कि टाइप कन्भर्जन भनेको के छ, के कस्तो छ, पुरै थ्योरिटिकल कन्सेप्ट एकदम डिटेलमा बुझौँ अनि त्यस पछाडि जे बुझ्छौँ त्यो कुरो हामी प्र्याक्टिकली लाइभ इन्टरप्रेटरमा प्र्याक्टिकली हेरेर आफूलाई सेटिस्फाई नै गर्छौँ। आज पढ्ने टपिक मैले यहाँ लेखेको छु टाइप कन्भर्जन। नामैले क्लियर छ टाइप कन्भर्जन भने पछाडि अहिलेसम्म हामी के पढ्यौँ, हामी लास्ट कुन टपिक पढिरहेथ्यौँ, हामी different data types in Python one by one गरेर खतम गर्यौँ, राइट? जति किसिमको डेटा टाइप हामी पढ्यौँ हामी भन्न सक्छौँ त्यो हाम्रो fundamental data types in Python छ, जुन कि अहिलेसम्म हामी पढ्यौँ। Just for a quick recap, हामी के के पढ्यौँ? सबभन्दा पहिला हामी के हेऱ्यौँ रे, हामी इन्ट भनेर पढ्यौँ मजाले। त्यस पछाडि हामी के हेऱ्यौँ, फ्लोट पढ्यौँ, डन। त्यस पछाडि हामी के पढ्यौँ, कम्प्लेक्स पढ्यौँ, डन। त्यस पछाडि हामी के पढ्यौँ, बुल पढ्यौँ भने पछाडि बुलियन। त्यस पछाडि हामी स्ट्रिङ पढ्यौँ, राइट? भने पछाडि यो पाँचवटा डेटा टाइप हामी पढ्यौँ, राइट? र यो पाँचवटा डेटा टाइपलाई हामी fundamental data types in Python भन्छौँ, है त। यो ध्यान दिनुहोला। ठिक छ सर, अहिलेसम्म त हामी डेटा टाइप्स पढ्यौँ र पाँचवटा डेटा टाइप के कस्तो छ, हामी कुन कुन खाले डेटा रिप्रेजेन्ट गर्न सक्छौँ, सबै कुरोहरू पढ्यौँ। अब सर यो टाइप कन्भर्जन भनेको के छ भने पछाडि तपाईँ मजाले एकचोटि सोच्नुहोस् त। अब डेटा टाइप पढ्यौँ, राइट? टाइप कन्भर्जन भनेको तपाईँसँग कुनै डेटा छ, कुनै भ्यालु छ, सपोज त्यो इन्टिजरमा छ र तपाईँ त्यसलाई कन्भर्ट गर्न चाहनुहुन्छ फ्लोटमा, राइट? भने पछाडि हामीले के गर्नु पर्यो, एउटा भ्यालु जुन कि इन्टिजरमा छ त्यसलाई कन्भर्ट गरेर फ्लोटमा लग्नु पर्यो। भने पछाडि एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा हामी कन्भर्ट गरिरहेछौँ। This is simply what? Type conversion. यही प्रक्रियालाई हामी के भन्छौँ, टाइप कन्भर्जन। सिम्पल, राइट? म तपाईँहरूको रिफरेन्सको लागि यहाँ लेखिदिन्छु टाइप कन्भर्जन भनेको के छ। हामी के इङ्ग्लिसमा यसलाई कसरी लेख्न सक्छौँ, है त, आफ्नो भाषामा कसरी लेख्न सक्छौँ, हामी भन्न सक्छौँ यसलाई। हेर्नुहोस् यहाँ मैले के लेखेँ, the process of changing a value from one data type to another in programming is called type conversion. भने पछाडि हामी सिम्पली यसरी भन्न सक्छौँ, है त। भनिदिइसके। जस्तै कि मैले एक्जाम्पलको लागि तपाईँलाई भने कि let us consider हामीसँग यस्तो छ, हेर्नुहोस् त, हामीसँग एउटा भेरिएबल छ, यसरी मैले a is equal to 10, right? A is equal to 10, ठिक छ। A is equal to 10, मलाई थाहा छ यो 10 के छ रे, इन्टिजर टाइप अफ भ्यालु छ। अब यसलाई फ्लोटमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने? जस्तै तपाईसँग मान्नुहोस् कुनै एउटा भेरिएबल अर्को छ फ्लोट, यो एफ छ, है त, f is equal to suppose 10.56, यो मेरो फ्लोट छ। अब यसको इन्टिजरमा कन्भर्ट गर्ने हो भने के हुन्छ, 10 हुनुपर्ने हो, 10 हुनुपर्ने। अब यो फ्लोट भ्यालुलाई हामी जुन इन्टिजरमा कन्भर्ट गरेर यो 10 प्राप्त गर्छौँ, हो यही प्रोसेसलाई हामी के भन्छौँ, टाइप कन्भर्जन। भने पछाडि टाइप कन्भर्जन भनेको के छ, I believe तपाईँ मजाले बुझिसक्नुभएको छ। ल ठिक छ सर, हामी टाइप कन्भर्जन भनेको बुझ्यौँ कि टाइप कन्भर्जन के छ। अब म तपाईँहरूलाई ठ्याक्कै यसको क्लासिफिकेसन तपाईँहरूलाई भन्छु, जहाँ कि धेरै स्टुडेन्टहरूले एकदम रङ वेमा अन्डरस्ट्यान्डिङ गरेको हुन्छ, है त। म तपाईँलाई भन्छु, हेर्नुहोस्, जुन हामी अहिले हेऱ्यौँ टाइप कन्भर्जन, त्यो एउटा ओभरअल, राइट, त्यो एउटा के छ अरे, एकदम अम्ब्रेला, एउटा अम्ब्रेला छ। तपाईँ भन्न सक्नुहुन्छ, म के भन्छु, एउटा ठुलो अम्ब्रेला छ। भने पछाडि के हामी पढ्यौँ, टाइप कन्भर्जन। म यहाँ लेख्छु टाइप कन्भर्जन। यो भनेको के छ हामी हेऱ्यौँ, राइट? ओके, अब यो जुन टाइप कन्भर्जन छ यो एउटा अम्ब्रेला छ, यसको भित्र दुईटा कुरो बिलङ गर्छ। एउटा के हुन्छ रे, एउटा हामी भन्छौँ त्यसलाई टाइप कास्टिङ, एउटा हामी भन्छौँ टाइप कास्टिङ, अर्कोलाई हामी भन्छौँ टाइप कोहर्जन। के रे, coercion, right, type coercion. भने पछाडि टाइप कन्भर्जन एउटा अम्ब्रेला भयो। यो अम्ब्रेला भित्र दुई किसिमको टाइप कन्भर्जन हामी भन्न सक्छौँ। Simply type conversion is classified into two types हामी भन्न सक्छौँ। One is type casting and the other one is type coercion. कसैले के भन्छ, the other name of type conversion is type casting, the other name of type conversion is type coercion, यसरी भनेको हुन्छ। But no, that is not true, right? The true statement is type conversion is the big umbrella, right? अब त्यो अम्ब्रेला भित्र two types of type conversion we can say, like type conversion is divided further into two types, which is type casting and type coercion. यसरी हामीले भन्नु पर्यो, rather than saying that type conversion, type casting and type coercion is the same thing. No, this statement is not true, right? यो भिडियो हेरिसके पछाडि तपाईले यो कुरो एकदम क्लियर हुनुपर्छ है त। ल सर ठिक छ, टाइप कन्भर्जन भनेको त हामी हेऱ्यौँ, यो ओभरअल एउटा प्रोसेस छ जुन कि कुनै एउटा भ्यालु छ एउटा स्पेसिफिक डेटा टाइपमा भने पछाडि हामी त्यसलाई कुनै अर्को डेटा टाइपमा कन्भर्ट गर्न सक्छौँ। This overall process is type conversion, but what is type casting now? This is now a question for us, right? भने पछाडि टाइप कास्टिङ भनेको के छ हेर्नुहोस्, सधैँ तपाईँले ध्यान दिनुपर्छ के छ टाइप कास्टिङ भनेको। यति त स्योर छ यसको टाइप कन्भर्जनको टाइप छ भने यो नि सेम कुरो छ, converting a value from one data type to another, this is also the same thing. But the thing is यहाँ हामीले के गर्नुपर्छ हेर्नुहोस्, यहाँ हामीले एक्सप्लिसिट कन्भर्जन, यसलाई हामी के भन्न सक्छौँ, यसको अर्को नाम नि तपाईँ भन्न सक्नुहुन्छ एक्सप्लिसिट कन्भर्जन। के भन्न सक्छौँ रे? एक्सप्लिसिट कन्भर्जन भन्न सक्छौँ है त। एक्सप्लिसिट कन्भर्जन यो भनेको के रे, हामीलाई म्यानुअली कन्भर्ट गर्नुपर्छ, म्यानुअल कन्भर्जन। यसलाई हामी के भन्न सक्छौँ, manual conversion, manual conversion, right? भने पछाडि बुझ्नुहोस्, यो हामीले राइट एज अ युजर हामीले जुन कन्भर्जन गर्छौँ, म्यानुअली जुन कन्भर्जन गर्छौँ, एक्सप्लिसिटली जुन कन्भर्जन गर्छौँ, त्यसलाई हामी टाइप कास्टिङ भन्छौँ। यो कुरा बुझ्नु पर्यो है त हामीले। र अर्को के छ, यो जुन टाइप कोहर्जन छ, राइट, यो जुन टाइप कोहर्जन छ, यो टाइप कोहर्जन भनेको यो इम्प्लिसिट, यसलाई हामी के भन्न सक्छौँ, इम्प्लिसिट कन्भर्जन। के रे? इम्प्लिसिट कन्भर्जन, अथवा यसलाई तपाईँ के भन्नुहुन्छ, अटोमेटिक कन्भर्जन नै भन्न सकिन्छ है त, अटोमेटिक कन्भर्जन, अटोमेटिक कन्भर्जन भने यो त हामीले बुझ्यौँ कि हामी आफ्नो रिक्वायरमेन्टको हिसाबले एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्ट गर्नु, राइट, म्यानुअली जतिखेर हामी गर्छौँ त्यसलाई टाइप कास्टिङ भन्छौँ। र टाइप कोहर्जन भनेको पाइथन इन्टरप्रेटरले रिक्वायरमेन्टको हिसाबले जहाँ कुनै यदि स्थितिमा, कुनै स्पेसिफिक सिचुएसनमा यदि पाइथन इन्टरप्रेटरले अटोमेटिकली कुनै एउटा डेटा टाइपलाई कुनै एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गरिरहेछ भने हामी त्यो प्रोसेसलाई, राइट, त्यतिखेरको कन्डिसनलाई भन्छौँ टाइप कोहर्जन। टाइप कोहर्जन भनेको this is done automatically by Python interpreter, but this should be done by a user, right? This is the difference between type casting र टाइप कोहर्जन। यो तपाईँले एकदम मजाले बुझिदिनु पर्यो है त। ल अब तपाईँको मनमा हुन्छ सर यसको एउटा एक्जाम्पल हेरौँ न, एक्जाम्पल कस्तो के होला भन्ने हेरौँ ल त, अनि मजाले हामी बुझ्न सक्छौँ। सबभन्दा पहिला हेर्नुहोस् त, मैले तपाईँलाई सपोज यसरी केही लेखेँ, एउटा स्ट्रिङ लेखेँ यस is equal to यहाँ दिएँ मैले 10, राइट। के छ अरे एउटा भेरिएबलमा मैले भ्यालु के दिएँ 10। अब म तपाईँसँग सोध्छु, किनभने हामी त्यो स्टेजमा छौँ जहाँ कि यो एन्सर दिन सक्छौँ। यो जुन हाम्रो 10 छ, मलाई भन्नु यो कुन टाइप अफ डेटा टाइप छ? यो 10 तपाईँलाई हेरेर त लाग्छ सर यो इन्टिजर छ भन्नु होला, तर हेर्नु त यहाँ नोटेसन हामीले सिङ्गल कोट भित्र लेखेको छौँ। It means यो के छ अरे हाम्रो स्ट्रिङ, के छ यो स्ट्रिङ छ भने पछाडि यदि तपाईँले चेक गर्नुहुन्छ यसरी, सपोज म दुईटा कुरो लेख्छु, एउटा के लेख्छु प्रिन्ट यस, यसले मेरो के भ्यालु दिन्छ 10, तर हामीलाई देखिँदैन, आउटपुटमा त देखिँदैन कि स्ट्रिङ छ, किनभने आउटपुट कहिले नि यसरी आएको हुँदैन नि त। यो कुरो तपाईँले अब्जर्भ गर्नुभएको होला। अब म पुष्टि गर्नको लागि यहाँ हामी लेख्न सक्छौँ print type of s, type of s, अनि यसले मेरो के आउटपुट दियो एसटिआर दिनुपर्छ है त, किनभने हामी यहाँ स्ट्रिङ फर्ममा लेखेको छौँ। ओके सर यो स्ट्रिङ फर्ममा त छ, तर सपोज मलाई यो 10 स्ट्रिङ छ तर मलाई यसलाई इन्टिजरमा कन्भर्ट गर्नु छ, के यो मेरो इन्टरप्रेटरले अटोमेटिकली गरिदिन्छ? गर्दैन नि त, यो हामीले गर्नु पर्यो, राइट, म्यानुअली गर्नु पर्यो आफ्नो युज केसको हिसाबले। आउने क्रममा हामी हेर्छौँ कहाँ कहाँ हामीलाई एक्सप्लिसिट कन्भर्जन गर्नुपर्छ, एज अ युजर हामी आफैले म्यानुअली त्यो कुरो गर्छौँ, त्यो कुरो झन् क्लियर भइदिन्छ। तर अहिले कन्सेप्ट बुझौँ। भने पछाडि अहिले यदि मैले यहाँ लेखेँ, सपोज यसरी म लेखिदिएँ, के भन्छु, ओए म एउटा ए अर्को भेरिएबल बनाउँछु, यसमा म भन्छु एउटा फङ्सन अलरेडी प्रिडिफाइन्ड फङ्सन छ, राइट, अलरेडी पाइथनमा यो इन्ट, म के भन्छु int, using int I would like to convert this s to int. Int एउटा यस्तो प्रिडिफाइन्ड फङ्सन छ जसले अरू डेटा टाइपबाट यदि तपाईँलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने हामी इन्ट युज गर्न सक्छौँ। अहिले एक एक गरेर हामी आउने लेक्चरमा हेर्छौँ एकदम डिटेलमा। तर अहिले तपाईँ यो बुझ्नुहोस् कि जुन मेरो यसमा थियो त्यो मेरो स्ट्रिङ थियो, अब म त्यसलाई इन्टिजरमा कन्भर्ट गरिरहेछु। अनि एमा मेरो के आएर बस्यो हेर्नुहोस् त, एमा अब के आएर मेरो बस्छ 10 इन्टिजर भ्यालु। यदि म यहाँ प्रिन्ट गर्छु प्रिन्ट, हेर्नु यहाँ म प्रिन्ट गर्छु प्रिन्ट ए र यहाँ गर्छु सपोज प्रिन्ट के अरे टाइप अफ ए, अब चेक गरौँ कन्भर्ट भयो कि छैन भनेर टाइप अफ ए। अनि यहाँ मेरो के आउँछ इन्टिजर आउँछ र यो त अभियसली के आउँछ 10। तर यो 10 र यो 10 हेरेर तपाईँ डिस्टिङ्ग्विस गर्न सक्नु हुँदैन कुन स्ट्रिङ छ कुन इन्टिजर छ, देख्न त सेम लाग्छ राइट, तर डेटा टाइप के छ डिफरेन्ट छ। यो मेरो स्ट्रिङ थियो, यहाँ के छ मेरो इन्टिजर छ। भने पछाडि हामी कन्भर्ट गर्छौँ आफ्नो रिक्वायरमेन्टको हिसाब से। यहाँ जुन कन्भर्जन यो गऱ्यौँ यसलाई हामी के भन्छौँ, यसलाई हामी के भन्छौँ रे, यसलाई हामी मजाले भन्छौँ टाइप कास्टिङ। यसलाई के भन्छौँ टाइप, यसलाई भन्छौँ हामी टाइप कास्टिङ अथवा एक्सप्लिसिट कन्भर्जन नि तपाईँ भन्न सक्नुहुन्छ, किनभने म्यानुअली हामीले यो कन्भर्जन गर्यौँ है त। यो कुरा तपाईँले एकदम मजाले बुझिदिनु पर्यो, ठिक छ, डन। यति हामी बुझ्यौँ। अर्को हेरौँ, अब हामी टाइप कोहर्सनको एउटा एक्जाम्पल बुझौँ है त। सपोज मैले यसरी लिएँ, एउटा भ्यालु यसरी लेखेँ, हेर्नुहोस् ए is equal to मैले यहाँ लेखेँ 10, राइट। अब बी is equal to मैले यहाँ लेखिदिएँ सपोज 10.5। अब यदि मैले तपाईँलाई सोधेँ कि यो कुन डेटा टाइप छ, यो कुन डेटा टाइप छ, अनि मजाले तपाईँ भन्न सक्नुहुन्छ, किनभने त्यो कुरो हामी पढिसकेको छौँ। यो हाम्रो इन्टिजर भयो, यो हाम्रो फ्लोट भयो, ठिक छ। अब सपोज मैले यहाँ लेखिदिएँ, हेर्नुहोस् त, यसरी लेखेँ प्रिन्ट नलेखेर म यसरी लेख्छु, हेर्नुहोस् म यहाँ लेखेँ S is equal to suppose यो दुवैलाई जोडिदिन्छु ए प्लस बी, राइट। अनि म यहाँ लेख्छु प्रिन्ट यस। यो एउटा सानो एक्जाम्पल मैले यहाँ लेखेँ, राइट। यो सानो एउटा एक्जाम्पल लेखेँ। अब मलाई भन्नुहोस् मेरो आउटपुट के आउँछ? यो मेरो इन्टिजर छ, यो मेरो के छ फ्लोट छ। अब तपाईँको दिमागमा पहिला आउँछ सर एउटा इन्टिजर छ अर्को फ्लोट छ, के यो एडिसन हुन्छ? किनभने डेटा टाइप त बेग्लै बेग्लै छ। अहिलेको लागि तपाईँ मजाले बुझ्नुहोस्, मजाले यसको एडिसन हुन्छ, हामी रिजल्ट नै पाउँछौँ। हाम्रो रिजल्ट के आउँछ अरे 10 प्लस यस्तो तपाईँ नर्मली भन्नुहुन्छ भने के हुन्छ, केही तपाईँले नलेज छैन पछाडिको कन्भर्जनको, तर नि तपाईँ हेरेर भन्न सक्नुहुन्छ होइन, आफ्नो जेनरल आइडियाले सर यसको आउटपुट के आउँछ अरे हाम्रो 20.5 आउँछ, 20.5 आउँछ। तर यहाँ क्वेसन आउँछ, यो त हाम्रो के छ इन्टिजर छ, यो हाम्रो के छ फ्लोट छ। तर अब इन्टिजर र फ्लोट यो त डिफरेन्ट डेटा टाइप छ, तर जोडियो कसरी, कसरी एडिसन भयो? किनभने कम्प्याटिबिलिटी त छैन, राइट। एउटा इन्टिजर छ एउटा फ्लोट छ, कसरी भएको होला यो भन्ने क्वेसन आउँछ। अब के हुन्छ, यहाँ पाइथन इन्टरप्रेटरले पछाडि के गरेको हुन्छ, यो 10 लाई अटोमेटिकली कन्भर्ट गरिदिन्छ 10.0 मा। भने पछाडि त्यो इन्टिजर जुन 10 हामीले दिएको छौँ त्यसलाई एडिसन गर्नुभन्दा पहिल्यै अटोमेटिकली कन्भर्ट गरिदिएर यहाँ यो ए जुन हामी लेखेको छौँ यसको ठाउँमा यसलाई कन्भर्ट गरेर यहाँ जुन छ यसलाई कन्भर्ट गरिदिन्छ केमा, फ्लोटमा। भने पछाडि यसले यसरी गरिदिन्छ float of A plus B, B त अलरेडी फ्लोटमा छ, फ्लोट अफ ए भनेको के भइदिन्छ 10.0 प्लस 10.5। अनि मेरो रिजल्ट के आउँछ, अब दुवै फ्लोट भयो, एडिसन मजाले गर्न सक्छौँ, हाम्रो रिजल्ट के आउँछ 20.5। तर यो जुन कन्भर्जन हामीले गर्यौँ, राइट, एडिसन गर्दाखेरि अपरेसन पर्फर्म गर्दाखेरि जुन कन्भर्जन गर्यौँ त्यो हामीले गर्यौँ गरेनौँ नि त, त्यो कसले गर्यो, पाइथन इन्टरप्रेटरले गर्यो रन टाइममा, राइट। रन टाइममा प्रोग्राम एक्जिक्युट हुने बेला। भने पछाडि हामीले के बुझ्न पर्यो, ओके यो पाइथन इन्टरप्रेटरले अटोमेटिकली रिक्वायरमेन्टको हिसाबले कन्भर्जन गरिदियो हो। भने पछाडि यस्तो कन्भर्जन जुन सिनेरियोजहरूमा हुन्छ त्यतिखेर त्यो हामी केसलाई के भन्छौँ रे, टाइप कोहर्जन, राइट। भने पछाडि त्यो पाइथन इन्टरप्रेटरले अटोमेटिकली गरेको, हामीले गरेको होइन, तर हामी बुझ्यौँ कि पाइथन इन्टरप्रेटरले अटोमेटिकली के गरेको होला भनेर, अनि यो कन्भर्जन भएर हाम्रो यसमा भ्यालु स्टोर भएको होला भनेर हामी बुझ्यौँ हो। अब सपोज यहाँ म चेक गर्छु प्रिन्ट, सपोज यहाँ म लेख्छु print type of A। अब मलाई भन्नु त कि यो टाइप अफ ए हामीले इन्टिजर दिएको थियौँ, यो इन्टिजरै हुन्छ होला कि फ्लोटमा कन्भर्ट भइसकेको होला? धेरैजना यहाँ कन्फ्युज हुन्छ कि सर यसलाई त फ्लोटमा कन्भर्ट गरिदियो, होइन। हेर्नुहोस्, एडिसन गर्ने क्रममा यो इन्टिजरलाई फ्लोटमा कन्भर्ट गरिदियो, राइट, एज अ त्यो भ्यालुलाई कन्भर्ट गरिदियो, तर यो जुन म एमा दिएको थियो त्यो एमा मेरो 10 छ है त, त्यो 10 गएर 10.0 भएन, यो ठ्याक्क भ्यालु लिने बेला त्यसलाई कन्भर्ट गरिदियो ताकि एउटा कम्प्याटिबल होस्, दुवै फ्लोट फ्लोटमा होस् अनि मेरो एडिसन हुन सकोस् भनेर इन्टरप्रेटरले गरिदियो। तर अहिले नि हामी इन्टिजर दिएको थियौँ भने पछाडि हाम्रो इन्टिजर नै हुन्छ, त्यो कुरो ध्यान दिनु होला। धेरैजना बिगिनरहरूले यहाँ मिस्टेक गरेको हुन्छ बुझ्नको लागि, एकदम कन्सेप्ट एकदम हामीले क्रिस्टल क्लिन एन्ड क्रिस्टल वेमा बुझिदियो भने एकदम सजिलो हुन्छ लाइफ है त। ल यति हामी हेऱ्यौँ, ठिक छ। यो भनेको एकदम तपाईँले डिटेल बुझ्नुभयो। अब तपाईँको यहाँ क्वेरी आउँछ, हेर्नुहोस् त, यदि तपाईँ क्लेभर हुनुहुन्छ भने तपाईँले सोच्नु भएको होला, ठिक छ, हामीसँग त इन्ट थियो, अर्को हामीसँग फ्लोट थियो, दुईटा कुरो थियो, एउटा इन्टिजर एउटा फ्लोट, तर यो इन्टिजरलाई फ्लोटमा नै किन कन्भर्ट गर्नु पर्यो, फ्लोटले किन फ्लोटलाई इन्टिजरमा कन्भर्ट गरिएन भने पछाडि सधैँ अहिले एज अ बिगनर याद गर्नुहोला, फ्लोटको प्रायोरिटी धेरै हुन्छ। अब किन धेरै हुन्छ, कस्तो धेरै हुन्छ, यदि तपाईँले डेसिमल बुझ्नुहुन्छ सब कुरो अहिले हामी आउने दिनमा यसको हेरौँला, चर्चा गरौँला, तर तपाईँले बुझ्नु पर्यो ओके इन्टिजर फ्लोटको कुरो छ भने कहिले नि इन्टिजरलाई फ्लोटमा कन्भर्ट गरिन्छ, किनभने के छ अरे फ्लोटको प्रायोरिटी यति बुझ्नु कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हाई हुन्छ इन कम्पेयर टु इन्टिजर है त। इन्टिजर किनभने इन्टिजरले के गर्छ विथआउट डेसिमल, र तपाईँ यदि नम्बर सिस्टमको कुरा गर्नुहुन्छ कम्प्युटर साइन्समा भने पछाडि धेरै जस्तो धेरै पर्सेन्टेज अफ नम्बर तपाईँ केमा पाउनुहुन्छ, डेसिमलमा। अभियसली एउटा कमन सिनेरियो नै छ, राइट, एउटा कमन सेन्सको नि यहाँ कुरो आउँछ, त्यही भएर हामी फ्लोटलाई धेरै प्रायोरिटी दिन्छौँ, राइट। यति हामी बुझ्यौँ। अब जे हामी पढ्यौँ त्यो कुरोलाई पहिला प्र्याक्टिकली हेरौँ, प्र्याक्टिकली प्रुभ गरौँ कि हामी जे पढ्यौँ त्यो कुरो सत्य छ कि जे पढ्यौँ त्यही कुरो लाइभ इन्टरप्रेटरले नि भनिरहेछ, किनभने मात्र पढेर प्रोग्रामिङमा कहिले साध्य हुँदैन है त। जबसम्म हामी पढेको कुरो लाइभ इन्टरप्रेटरमा गएर प्र्याक्टिस गर्दैनौँ, आफूलाई सेटिस्फाई गर्दैनौँ, आफ्नो आँखाले देख्दैन, तबसम्म हामीलाई बिलिभ गर्न आवश्यक नै छैन र हामीले कहिले बिलिभ गर्नु पर्दैन है त। त्यही भएर इन्टरप्रेटरमा जाउँ, जे पढ्यौँ त्यो कुरो प्र्याक्टिकली हेरौँ र कुन थाहा पढ्दा पढ्दा धेरै कुरो सिकिन्छ कि, त्यही भएर प्र्याक्टिकली सिक्नु धेरै म्यान्डेटरी हुन्छ। मलाई थाहा छ तपाईँहरू एक्लै गर्दाखेरि माइट बी तपाईँहरूलाई अल्छी लाग्न सक्छ होला, तर मसँगै गर्नुहोस्, म जसरी गर्छु ठ्याक्क तपाईँ विन्डोलाई स्प्लिट गर्नुहोस् दुईटा पार्टमा, एउटा पार्टमा भिडियो हेर्नुहोस्, अर्को पार्टमा मसँगै प्र्याक्टिस गर्नुहोस्। एटलिस्ट त्यसले कहीँ न कहीँ तपाईँले हेल्प गर्छ कुनै पनि कन्सेप्ट जुन हामी पढिरहेछौँ त्यसलाई प्र्याक्टिकली बुझ्न र अगाडि प्रोसिड गर्न है त। ल म अब तपाईँहरूलाई लाइभ इन्टरप्रेटरतिर लगेँ। ल हेर्नुहोस्, यहाँ लाइभ इन्टरप्रेटरमा हामी आइसकेको छौँ। अब सबभन्दा पहिला त हामी के हेरेको, के को एक्जाम्पल हेरेको थियौँ, टाइप कास्टिङको हेरौँ। सपोज म टाइप कास्टिङमा यसरी लेख्छु, जुन एक्जाम्पल त्यहाँ लेखेको थिएँ त्यही लेखिदिन्छु। यसमा हाम्रो के छ अरे, एउटा म 10 दिएँ, तर यो 10 एज अ स्ट्रिङ दिएँ यहाँ, राइट। पहिला त हामी हेरौँ कि वास्तवमा यो 10 स्ट्रिङै छ कि अर्को छ, होइन, चेक गरौँ। हामी एउटा प्रिन्ट यस यसरी दिन सक्नुहुन्छ, राइट। म अर्को फेरि प्रिन्ट लेख्छु। हेर्नुहोस् यहाँ म चेक गर्छु type of S, right, type of S check गरौँ। हेर्नुहोस् यो सेम एउटै प्रिन्टभित्र लेख्न सक्नुहुन्छ, तर म एज्युम गर्छु कि तपाईँहरूमध्ये धेरैजना बिगिनर हुनुहुन्छ होला, त्यही भएर म एकदम सरल तरिकामा बुझौँ। पछि गएर जब हामी बेसिकबाट मिडियममा जान्छौँ, मिडियमबाट एडभान्स्ड, अनि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ र म नि फ्री हुन्छु कुरोलाई सर्टकटमा लेख्न है त। ल अब यसलाई म यसरी रन गर्छु। हेर्नुहोस् यहाँ के आयो 10, तर यो 10 लाई आउटपुटमा देखेर तपाईँ भन्न सक्नुहुन्छ यो स्ट्रिङ छ कि इन्टिजर छ, हेर्न त सेम लाग्छ हो। त्यही भएर मैले यहाँ टाइप चेक गरेर यहाँ पुष्टि भयो कि हो सर यो स्ट्रिङ डाटा टाइप छ भनेर, ठिक छ। अब पुष्टि भयो। अब let us consider मलाई यो स्ट्रिङलाई कन्भर्ट गर्नुपर्ने छ, मेरो एउटा यस्तो रिक्वायरमेन्ट आयो जहाँ कि मलाई यो स्ट्रिङलाई कन्भर्ट गर्नुपर्ने छ इन्टिजरमा भने पछाडि त्यतिखेर मेरो रिक्वायरमेन्ट छ, राइट। भने पछाडि म्यानुअली मैले कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गर्ने हेर्नुहोस्, मैले कन्भर्ट गर्नु, सपोज कन्भर्ट गरेर म एउटा अर्को नम्बरमा यहाँ राख्छु, सपोज ए मा राखेँ, ए is equal to म भन्छु इन्टमा कन्भर्ट गर्दै यो यसलाई, यो इन्ट मैले भनिदिइसकेँ अलरेडी एउटा प्रिडिफाइन्ड फङ्सन छ, राइट, पाइथनमा। र हामी हेर्छौँ आउने क्रममा इच एन्ड एभ्री टाइप जुन कास्टिङ गर्ने जुन फङ्सन्सहरू छ त्यो हामी इच एन्ड एभ्री फङ्सन्सलाई एकदम मजाले कभर गर्छौँ, केही छैन। अहिलेको लागि यदि बुझ्नु कि कुनै अर्को डाटा टाइपबाट यदि तपाईँले इन्टिजरमा कन्भर्ट गर्नु छ भने इन्ट लेखेर यसरी भित्र पास गर्न सक्नुहुन्छ। अहिले मेरो यसमा स्ट्रिङ छ, म भन्छु ए स्ट्रिङलाई इन्टमा कन्भर्ट गर त, अब गरेर त्यो भ्यालु एमा राख्दे त मैले भने, ठिक छ, मैले भने यसले गर्दै होला। अब चेक गरौँ, पहिला त यो भ्यालु प्रिन्ट गरिदिउँ, प्रिन्ट ए लेखिदिउँ, त्यस पछाडि हामी के गरौँ, print type of A check गरौँ, राइट, ओके। अब हेरौँ त, हेर्नु त यहाँ के आयो, यो मेरो स्ट्रिङ वाला 10 छ र यो क्लास स्ट्रिङ। अब फेरि यो मेरो इन्टिजर वाला 10 छ, तर यो 10 र यो 10 हेरेर तपाईँले लाग्छ डिफरेन्ट 10 छ, सेम छ, हो। त्यही भएर आउटपुटमा कहिले नि स्ट्रिङ भने पछाडि त्यतिकै विथआउट कोट आउँछ, ध्यान दिनु होला है त। ल ओके, अब के हुन्छ, यो हामी हेऱ्यौँ कि ओके सर यो इन्टिजर क्लासमा, इन्टिजर क्लासमा भनौँ इन्टिजर डाटा टाइपमा कन्भर्ट भइसकेको छ भनेर हामी यहाँ हेऱ्यौँ। अब हेर्नुहोस् त, यो त हामी एउटा सरल एक्जाम्पल हेऱ्यौँ। हुन सक्छ कुनै रिक्वायरमेन्टमा हामीसँग स्ट्रिङ फर्ममा छ, इन्टिजरमा कन्भर्ट गर्नु पर्यो कुनै म्याथमेटिकल क्यालकुलेसन्स पर्फर्म गर्नको लागि भने पछाडि हामी मजाले गर्न सक्छौँ, राइट। अहिले बेस बलियो गरौँ, अहिले हामीलाई मात्र बुझ्नु छ टाइप कास्टिङ भनेको के छ। यो म्यानुअली हामीले गऱ्यौँ, म्यानुअली यो प्रिडिफाइन्ड फङ्सन युज गरेर हामीले कन्भर्ट गऱ्यौँ है त। भने पछाडि यसलाई हामी टाइप कास्टिङ भन्छौँ है त। डन, यो हामी हेरेको थियौँ, I believe यो सबै तपाईँलाई क्लियर छ। टाइप कास्टिङ भनेको के छ, यो नि एक हिसाबको टाइप कन्भर्जन हो, but this is type casting. Okay done, यो हामीले बुझ्यौँ। म यसलाई ठ्याक्क अब कमेन्ट गरिदिएँ, राइट। अब हामी के हेरौँ, टाइप कोहर्जन हेरौँ। टाइप कोहर्जनमा मैले के भनेको थिएँ कि सपोज हामीले एउटा एमा के लियौँ रे, 10 लियौँ, राइट? अब बीमा के गर्यौँ हेर्नुहोस्, बीमा एउटा हामी राखिदिउँ, सपोज के राखेको थियौँ, 10.5 राखेको थियौँ, राइट? अब यो दुवैलाई सम गरिदिउँ, ए प्लस बी, ओके। अब म यहाँ गरिदिन्छु के अरे प्रिन्ट, हेर्नु त यस, प्रिन्ट यस। अब यसको आउटपुट आउने हो भने हामी हेरेको थियौँ के आउँछ, हेर्नुहोस् त 20.5। तर ए त मेरो के छ, हेर्नुहोस् ए मेरो के छ भन्नु त, ए मेरो के छ, ए मेरो इन्टिजर टाइप छ। यदि तपाईँले विश्वास लागेन भने यहाँ म चेक दुवैको टाइप चेक गरौँ त। हेर्नुहोस् त म यहाँ लेखेँ प्रिन्ट वे, भित्र एकैचोटि लेखिदिउँ टाइप अफ ए, र यहाँ भन्छु टाइप अफ बी नि प्रिन्ट गरिदिए त मेरो के छ म हेर्न चाहन्छु। ल यहाँ हेरौँ त टाइप अफ बी, ठिक छ। अब यसमा यसको नि टाइप हेरौँ त, यहाँ लेखिदिउँ प्रिन्ट, हामी हेरौँ न एक इच एन्ड एभ्री कुरोहरूलाई एकदम पोस्टमर्टम गरेर हेरौँ न, ठिक छ यो भयो। अब हेरौँ त, रन गरौँ त, भने पछाडि हेर्नुहोस् त के भयो, यो मेरो ए के छ, सुरुमा ए लेखेको थिएँ, ए मेरो कुन क्लास छ, इन्टिजर डाटा टाइप छ, बी मेरो के छ, फ्लोट छ, र जुन यसमा जुन मेरो रिजल्ट भयो त्यो कुन छ, फ्लोट टाइप छ। भने पछाडि यो जुन मेरो इन्टिजर छ एलाई कन्भर्ट गरियो, फ्लोट बनाइयो, त्यो कसले बनायो, पाइथन इन्टरप्रेटरले अटोमेटिकली बनायो हो। This conversion is type coercion, यसलाई हामी टाइप कोहर्जन भन्छौँ। यो कुरो ध्यान दिएर बुझ्नु होला। अब हेरौँ त यो भइसके पछाडि फेरि लास्टमा म अब हेरौँ त के यो जुन कन्भर्जन यहाँ गरेको होला, राइट, यसको पछाडि यसलाई जुन मेरो इन्टिजर 10 थियो त्यसलाई फ्लोट बनाएको होला पाइथन इन्टरप्रेटरले, के मेरो एमा यसले फ्लोटवाला 10 राखिदिएको होला त? होइन, हामीले हेरेको थियौँ थ्योरीमा के हुन्छ भनेर। ओके, अब पुष्टि गरौँ त, म भन्छु है मैले त अब मलाई टाइप अफ ए they त, तैँले चेन्ज त गरिस् न नि भन्ने कुरो म यहाँ जनाउँछु। हेर अब पुष्टि गर्न खोजिरहेछु, हेर्नुहोस् त, मेरो अहिले नि ए के छ, इन्टिजर छ, भने पछाडि जस्ट रन टाइममा त्यो म्याथमेटिकल अपरेसन पर्फर्म गर्ने बेला कन्भर्ट गरिदियो, तर मेरो जे एमा हामीले इन्टिजर जे राखेको थियौँ त्यो त्यही छ, त्यो चेन्ज गरेको छैन। त्यस्तो चेन्ज गरिदियो भने त ला हामीले के राखेको थियो पाइथन इन्टरप्रेटरले आफै गर्न थाल्यो भने त कुरै बिग्रिन्छ नि फेरि, होइन, सबै गेमै खराब भएर जान्छ त, है त। यस्तो काम कहिले नि गर्दैन, त्यही भएर तर एटलिस्ट तपाईँहरूले कम्प्लिट भिजिबिलिटी हुनुपर्छ, इच एन्ड एभ्री लाइनको भिजिबिलिटी हुनुपर्छ, के भइरहेछ, यस पछाडि के भयो, इन्टरप्रेटरले के गर्यो, कहाँसम्म गर्यो, कतिसम्म गर्यो, त्यो सबै कुरो हामी बुझ्यौँ भने हामीलाई प्रोग्रामिङ भन्दा इजी लाइफमा केही लाग्दैन। यो यस्तो इन्टरटेनिङ कुरो छ है त। ठ्याक्क यो लेक्चरमा यति राखौँ। यसमा हामी हेऱ्यौँ टाइप कन्भर्जन भनेको के छ, टाइप कास्टिङ भनेको के छ, टाइप कोहर्जन भनेको के छ। अब हेर्नुहोस् हामीलाई के पढ्नुपर्छ नेक्स्ट लेक्चरदेखि, म तपाईँलाई त्यसको ओभरभ्यू दिन्छु। हामी डिफरेन्ट टाइप कास्टिङ जुन फङ्सन्सहरू एभाइलेबल छ पाइथनमा, प्रिडिफाइन्ड अलरेडी एभाइलेबल फङ्सन्सहरू छ, त्यो कतिखेर युज गर्ने, कहाँ कहाँ युज गर्न सकिन्छ, हामी एउटा एउटा लिएर एकदम मजाले अगाडि बढ्छौँ। किनभने टाइप कोहर्जन हामीलाई पढ्नु पर्दैन, त्यो त पाइथनले जहाँ गर्नुपर्ने अटोमेटिकली गरिदिन्छ। Like there is no need to worry, right, related to type coercion, because it will be automatically handled by the Python interpreter as per the requirement, right? भने पछाडि हामीलाई के गर्नुपर्छ, म्यानुअली हामीलाई गर्नुपर्छ type casting. Therefore we need to worry about the type casting, right? For that we need to learn all those predefined functions that are already available in Python, right, to convert a value from one data type to another data type. त्यो कुरो हामी एकदम बुझ्छौँ र युज गर्छौँ, कुन कुन प्रिडिफाइन्ड फङ्सन्सहरू एभाइलेबल छ, कसरी युज गर्ने, सबै डिटेल हामी कभर गर्छौँ। अनि लास्टमा गएर इभेन्चुअली हामी फेरि यो आजको टपिक टाइप कन्भर्जन अनि मात्र फिनिस गर्छौँ। तर आउने लेक्चरमा हामी इच एन्ड एभ्री त्यो फङ्सन्सहरू हेर्छौँ जुन कि पाइथनमा अलरेडी एभाइलेबल छ है त। ल आजको यो लेक्चरमा हामी यति नै राखौँ। नेक्स्ट लेक्चरमा ठ्याक्क हाम्रो नेक्स्ट कन्सेप्ट लिएर म उपस्थित हुनेछु, right? Till then take care, have a good day, bye bye.